केही दिन अगाडि एउटा 13 इयर्सको केटी आएको थियो मसँग, सानो फुच्ची, उसको पिरियड चाहिँ भएको थिएन। अनि उसको ड्याडीले मेरो छोरीको पेट फुल्यो भनेर लिएर आएको थियो। अल्ट्रासाउन्ड गर्ने बेलामा 7 महिनाको बच्चा थियो पेटमा, उसको पिरियडै भएको थिएन। ऊ बेचारालाई थाहै छैन, उसले यही थाहै छैन कि महिनावारी के हुन्छ, बच्चा कसरी हुन्छ, महिनावारी सुरु भएको छैन।
सरप्राइजिङ है। उसको महिनावारी सुरु नै भएको छैन।
सब पिरियड्सको टाइममा सेक्स गऱ्यो भने त बच्चा बस्दैन नि, त्यतिसम्म नलेज हुँदैन। कन्डोम युज गर्ने एउटा कुरा, कहिले सङ्गिनी सुई लिने, कहिले कपटी राख्ने, कहिले पिल्स खाने, यिनीहरू त इन्फर्मेसनै हुँदैन। पिल्स पेसेन्ट प्रायः त पेसेन्टलाई पिल्सलाई एकदम नराम्रो मान्छ।
उसको चाहिँ यौन परिपक्वता 15-16 वर्षबाट सुरु हुन्छ, तर 30 वर्षसम्म बिहा नगर्ने, त्यो बेलासम्म कुनै रिलेसनै नराख्ने भनेर मान्छेलाई भनिरहँदा उसको हर्मोनल कुराहरू, उसको नेचुरल कुराहरूलाई कसरी लेन्दी गराएर जाऊ भनेर भन्ने त कि बिहा चाँडै बिहा गराइदिनु पऱ्यो नि त गार्जेनले।
यो त्यसैले हो ते
यो पनि राइट पोइन्ट हो कि होइन?
unsafe sex, unsafe contraception, unsafe pregnancy is always harmful for our body.
यदि तपाईले फलानु न्युजलाई सब्स्क्राइब गर्नुभएको छैन भने अवश्य सब्स्क्राइब गर्नुहोला। साथै नजिकै रहेको बेल आइकनमा समेत क्लिक गर्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार। आज हामी स्वास्थ्यसँग अलिकति फरक विषयमा कुरा गर्छौँ, एबोर्सनका विषयमा। गर्भपतन गर्ने अलिकति यो चलन बढिरहेको छ, चलनभन्दा पनि यो खालको ट्रेन्ड बढिरहेको छ। मान्छेले असुरक्षित गर्भ बोकिरहेको हुन्छ, असुरक्षित यौन सम्बन्ध गरिरहेको हुन्छ र त्यसको रिजल्टले गर्भवती बन्ने किशोरीहरूमा अथवा महिलाहरूमा यो क्रम बढिरहेको छ। पोखरामा पनि यो अलिकति बढिरहेको छ, पोखरा मात्रै नभइकन ओभरअल नेपालमै पनि यो घटना बढिरहेको छ। यो विषयमा छोटो मिठो कुरा गर्नको लागि मसँग हुनुहुन्छ वरिष्ठ प्रसूति तथा स्त्रीरोग विशेषज्ञ डाक्टर नूतन शर्मा। उहाँसँग कुराकानी जोड्न चाहन्छु। डाक्टर साहब नमस्कार।
नमस्ते।
यो मान्छेले जति खालको एजुकेसन प्रदान गरे तापनि स्कुलको कलेजको टेक्स्ट बुक्समै यी कुराहरू मेन्सन गरिएका छन्, च्याप्टरहरू लेखिएका छन् कि सुरक्षित गर्भधारण यो हो, असुरक्षित यौन सम्बन्ध यो हो। यो विषयमा जति धेरै चर्चाहरू छन्, हुँदाहुँदै किशोरीहरू अलिकति म्याच्योर महिलाहरूले पनि गर्भ बोक्ने र त्यसलाई गर्भपतन गराउने, बोकिहालेपछि त्यसलाई कसरी हुन्छ, कुना कुनामा कुन क्लिनिकमा गएर, कहाँ गएर, कुन सेन्टर, कुन डक्टरलाई भेटेर कति पैसा दिएर सेक्रेटली गर्भपतन गराइरहेको छ।
हो।
किन यो बढिरहेको छ?
मलाई जस्तो लाग्छ यो लास्ट मैले पनि हेरेको छु, लास्ट 15 इयर्समा एकदमै बढेको छ। यसको मेन कज मलाई जस्तो लाग्छ लस अफ सेक्स एजुकेसन, यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। प्रायः त यदि एउटा यङ केटी मान्छेहरूले पनि अलिक सेक्स एजुकेसन हुन्छ भने तिनीहरूले अनसेफ सेक्स राख्दैन, अनसेफ सेक्स राख्दैन अनि अनसेफ प्रेग्नेन्सी हुँदैन, अनि त्यो एबोर्सन गर्ने कुरै आउँदैन। यो एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। प्रायः त मैले हेर्छु, अस्ति केही दिन अगाडि एउटा 13 इयर्सको केटी आएको थियो मसँग, सानो फुच्ची, उसको पिरियड चाहिँ भएको थिएन।
राइट।
अनि उसको ड्याडीले मेरो छोरीको पेट फुल्यो भनेर लिएर आएको थियो। अल्ट्रासाउन्ड गर्ने बेलामा 7 महिनाको बच्चा थियो पेटमा, उसको पिरियडै भएको थिएन। ऊ बेचारालाई थाहै छैन, उसले यही थाहै छैन कि महिनावारी के हुन्छ, बच्चा कसरी हुन्छ, महिनावारी सुरु भएको छैन।
सरप्राइजिङ है। उसको महिनावारी सुरु नै भएको छैन।
अब उसको फेरि उसको ड्याडीसँग कुरा गर्ने बेलामा होइन, त्यो घरमा कोही छ केटा मान्छे पनि बस्छ सँगै, त्यो कुरा भन्नुभयो। अनि त्यसपछि ऊ बेचारालाई के पनि थाहा छैन। She doesn't know what sex is, she doesn't know how conception occurs. त्यसै कारणले यो सेक्स एजुकेसन हुने एकदमै इम्पोर्टेन्ट इस्यु हो। मैले धेरैचोटि हेरेको छु, प्रायः त पेसेन्टहरूलाई थाहै हुँदैन। अब जस्तो होइन डाक्टर साहब, खोइ मलाई त लाग्यो थाहै थिएन। कति पेसेन्ट त पिरियड्सको टाइममा, डाक्टर साहब पिरियड्सको टाइममा सेक्स गऱ्यो भने त बच्चा बस्दैन नि, त्यतिसम्म नलेज हुँदैन। त्यही कारणले sex education is very very important. यो पछि contraception education is also important.
या।
किनभने कन्डोम युज गर्ने एउटा कुरा, कहिले सङ्गिनी सुई लिने, कहिले कपटी राख्ने, कहिले पिल्स खाने, यिनीहरू त इन्फर्मेसनै हुँदैन। पिल्स पेसेन्ट प्रायः त पेसेन्टलाई पिल्सलाई एकदम नराम्रो मान्छ, होइन त्यो पिल्स औषधि खायो भने त बाँझोपन हुन्छ होइन डाक्टर साहब, त्यस्तो भन्छ। अन the contrary त्यस्तो होइन। तपाईँको एउटा न्युली म्यारिड कपलको लागि या यङ केटीको लागि पिल्स एकदम राम्रो कन्ट्रासेप्टिभ हो, उसको सक्सेस रेट पनि राम्रो हो। त्यसै कारणले त्यो इन्फर्मेसनै छैन।
जस्तो विवाह नहुँदै गर्भवती हुनु त आश्चर्यजनक कुरा हुन्छ हाम्रो कन्टेक्समा है।
हजुर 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 हजुर
कतिपय देशहरू होलान् विवाह अगाडि नै पनि बच्चा पाउन पाइने, तर हाम्रो कन्टेक्समा विवाह अगाडि गर्भधारण गर्नु त एकदमै राम्रो होइन।
हजुर हजुर
विवाह अगाडि लुकीछिपी सेक्स चाहिँ हुनसक्छ, तर त्यो बेला जो फिमेलले मेलले कन्ट्रासेप्टिभको बारेमा जानकारी लिनु पर्यो।
हजुर हजुर हो, एक्चुली
स्कुलले पनि त्यो एजुकेसन दिएको छ, क्लास 7 देखि नै तपाईँको 12 कक्षासम्म त्यो कोर्समा पनि छ, 9 10 सम्म पनि छ।
प्रायः त सबै स्कुल्समा नहोला, प्रायः त एउटा अन्डर प्रिभिलेज सोसाइटीको बच्चाहरूले यो इन्फर्मेसन पाएको नहोला।
या
एउटा मलाई कस्तो लाग्छ भने एउटा लेभलको एजुकेसनमा एउटा राम्रो स्कुलमा पढ्ने स्टुडेन्टहरूले त्यतिकै पनि इन्फर्मेसन हुन्छ।
या
स्कुलमा नपढाइकन पनि फोनबाट, गुगलबाट, नेटबाट यिनीहरूले इन्फर्मेसन पाइहाल्छन्।
यस यस। अब टिचरले पनि यहाँहरूलाई म जोड्न चाहेँ, टिचरहरूले पनि कतिपय त्यो च्याप्टरलाई पढ्न अप्ठ्यारो अथवा पढाउन अप्ठ्यारो मानिरहेको, तिमीहरू आफै सेल्फ स्टडी गर, यो चाहिँ अलिकति त्यस्तै छ, स्टोरले पनि अड मान्ने त्यो खालको टिचरहरू पनि छ।
एउटा हो, यो पनि
उहाँहरूलाई पनि यहाँको सजेसन के हुनसक्छ कि त्यो कुरालाई क्लियरली बुझाइदिनु पर्यो।
मैले यो पनि बुझिनँ, यो जहिले एउटा सेक्स र एउटा कन्ट्रासेप्सन यति रिलेटेड छ हाम्रो लाइफमा, त्यो किन उसलाई नराम्रो मान्ने मैले अहिलेसम्म बुझेको छैन।
यस।
यदि यो कुरालाई राम्ररी राम्ररी एक्सप्लेन गरिन्छ भने, राम्ररी तरिकाले लिन्छ भने यो नराम्रो कुरै हुँदैन।
बाख्रा गाई भैँसीको चाहिँ गर्भधारणको विषयमा, जन्मिएको विषयमा चर्चा गर्ने देख्ने कुराहरू हुन्छ भने मान्छेको प्रजननको बारेमा, मान्छेको चाहिँ सेक्सुअल रिलेसनको बारेमा कुरा गर्न मान्छे किन हेजिटेट गर्छ?
हो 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 यो मेरो विचारमा यो पनि एजुकेसन नहुने कारणले हो। तपाईँले यो कुरा मैले इन्डियामा या बाहिर कन्ट्रिजमा हेरिदिएको छैन। इन्डियामा पनि धेरै कम भइसक्यो। Everyone is quite okay, they understand, त्यति नराम्रो मान्ने कुरा छैन। पर हाम्रो कन्ट्रीमा अलिअलि अझै टाइम लाग्छ। Maybe education level has not come up to that extent. त्यही कारणले पनि होला अलिकति अन्डर प्रिभिलेज सोसाइटी छ। अहिले पनि पुरानो कुराहरू धेरै फलो हुन्छ।
हो, त्यो कारणले पनि।
I think it's high time to change.
जसो अर्को कुरा गर्न चाहेँ म, असुरक्षित यौन सम्बन्ध गर्यो, गर्भ रहेको डाउट भयो, त्यसपछि उसलाई ट्याब्लेटहरू खुवाउने, त्यो मेलले किनेर खुवाउला अथवा अरू कसैले खुवाउला, घरको आफन्तले पनि सजेस्ट गर्ला अथवा केटी अथवा महिला आफैले पनि खाला, त्यसको साइड इफेक्ट के हुनसक्छ?
हजुर हजुर। होइन, साइड इफेक्ट्स त हुन्छ, पर मेरो विचारमा अहिले यो दुइटा कुरा पहिला थिएन। 10 इयर्स अगाडि हामीले आइपिल अनि एमटिपिल थिएन। त्यो कारणले एकदमै नराम्रो तरिकाले अनसेफ एबोर्सन्स हुन्थ्यो।
या
अहिले यदि कसैले अनसेफ सेक्स गरेको छ भने एउटा आइपिलले 80% प्रोबेबिलिटी अफ प्रेग्नेन्सीले घटाइदिन्छ, एउटा कुरा। दोस्रो कुरा, यदि प्रेग्नेन्सी भएको छ अनि डायग्नोसिस भएको छ भने यदि एमटिपिल टाइममा दिए भने राम्ररी सक्सेसफुल एबोर्सन गर्न सकिन्छ। That is too good.
कानुनले गर्भपतन गर्ने अधिकार दिएको छ।
हजुर,
अब असुरक्षित भइहाल्यो, के फरक पर्ला र गर्भ रह्यो भने पनि त्यसलाई हटाइदिन पाइहालिन्छ, दुई चार पैसा खर्च त होला भनेर मान्छे त्यो खालको करेज बिल्डअप गरेर नेचुरल सेक्स अथवा कन्ट्रासेप्टिभ युज नगरिकन सेक्स गर्ने क्रम पनि बढिरहेछ नि।
त्यो राम्रो किन छैन भने अब यो मेल फ्याक्टरको तर्फबाट होला भन्ने छुट्टै कुरा हो। जति औषधि खाएर जति जे गरायो भने त दुःख त एउटा केटी मान्छेले पाइहाल्छ नि। उसको जिउले पनि साइड इफेक्ट्स हुन्छ, उसले पनि साइड इफेक्ट्स हुन्छ, फिजिकल होइन ट्रमाटिक मेन्टल ट्रमा पनि हुन्छ। त्यसै कारणले यो ओरिएन्टेसन त एउटा वुमेनले लिनु पर्यो। यदि यसमा केटा मान्छेले त्यस्तो सोच छ भने that is not right. यो त वुमेन एजुकेसनमा आउनु पर्यो। वुमेनमा यति पावर हुनु पर्यो कि आफूले डिफेन्ड गरोस्, आफैले हेरोस्, उसले उसको बडीले दुःख पाउने हो नि। मैले त्यही भन्छु बिरामीले, तपाईँ आफै एउटा इन्डिभिजुअल हुनुहुन्छ, you have to be strong. होइन म त्यतिकै गर्दिनँ, होइन म यो कन्ट्रासेप्टिभ लिन्छु, म पिल्स खान्छु, म अनसेफ गराउँदिनँ। उसले यसरी सोच्यो भने, उसले आफ्नो जिउको लागि सोच्यो भने त राम्रो भइहाल्छ नि।
तपाईँको अनुभव, तपाईँको एउटा प्र्याक्टिसमा के देखिरहनु भएको छ कि विवाह नभएका महिलाहरू पनि, किशोरीहरू पनि सेक्सुअल इन्भल्भमेन्टमा छन् र उनीहरूले कन्ट्रासेप्टिभ कुनै औषधि खाइरहेका छन्, त्यो रेस कस्तो देख्नुहुन्छ है?
त्यो छ छ छ अहिलेको रिसेन्ट ट्रेन्ड बढेको पनि छ। धेरैचोटि अनम्यारिड कपल्सहरू आउँछन्, तिनीहरूले एबोर्सन्स पनि गराउँछन्, एमटिपिल पनि खान्छन्। कति कति कपल्स मैले हेरेको छु तिनीहरूले unmarried couples, yes, couple is a term of two people being together, could be married, could be unmarried, होइन?
अनम्यारिड couples त्यो भन्नै पर्ने हुन्छ है। Yes yes, I know that.
त्यो हो, त्यो एकदमै ट्रेन्ड बढेको छ, त्यो त छ। Because अहिलेको लागि अलिकति सोसाइटीमा मैले जति हेरेको, तपाईँ अलिकति एफ्लुएन्ट सोसाइटीमा जाने बित्तिकै sex becomes a different part.
Marriage भनेको त लिगल सेक्सलाई मात्रै भयो, कपाल त अनम्यारिड हुँदा पनि कपाल हुन पाए, सेक्सुअल रिलेसन हुन पाए, त्यो हाम्रो लले चाहिँ इलिगल बनाइराखेको छ।
हजुर हजुर हजुर।
तर इलिगल प्र्याक्टिस पनि बहुत हुँदै जान्छ नि, धेरै भइरहेको छ नि।
यो त अल्टिमेटली त्यही हो, सेक्स
त्यो यो एजुकेसनले, मोडर्निटीले, टेक्नोलोजीले बनाएको हो।
एजुकेसन नहुने कारणले बनेको हो जस्तो लाग्छ मलाई।
एजुकेसन नहुने हो भने अथवा एजुकेटेड भएका मान्छे जो एजुकेटेड छन्, मेल अर फिमेल, 20, 22, 18, 19का पनि एजुकेटेड छन्, कलेज पढ्दैछन्, कि उनीहरू एजुकेसन भयो भन्दैमा no sex?
I think it could not be that, it could be loss of culture also. पहिलाको टाइममा एउटा कल्चर्ड सोसाइटी थियो, एउटा प्यारेन्ट्सको उसमा हुने, एउटा एकदम राम्रो सिभिलाइजेसनमा ठुलो हुने, एउटा होइन म पढ्नुपर्छ, मेरो क्यारियर हुन्छ, मेरो ड्याडीले मम्मीले यो चाहन्छ त्यो गर्ने, त्यो सबै हराउँदै गएको छ अहिलेको रिसेन्ट यसमा। People just think life is a joke and they just go on doing living life. एउटा कुरा त्यस्तो।
Life is a part of entertainment.
Yes, that is how people have start taking it. मैले कतिचोटि हेरेको छु कि उनीहरूले के पनि लाग्दैन, होइन सब यसरी गर्ने छ, उनीहरू सब औषधि लेखिदिनुहोस्, they don't feel anything bad, उनीहरूले त नराम्रो लाग्दै लाग्दैन।
उनीहरू डाइरेक्ट गर्छ, तपाईँले यो औषधि लेखिदिनुहोस् त भनेर आइरहेको हुन्छ है।
त्यो that is because yes, किनभने मलाई जस्तो लाग्छ तिनीहरूको त्यो बच्चादेखि जुन when they are coming up, त्यो प्यारेन्ट्सको केयर, त्यो एफेक्सन तिनीहरू सबै कम हुँदै गएको छ। त्यो I think यदि राम्रो कल्चर्ड सोसाइटीमा, एउटा कल्चर्ड फ्यामिलीमा बच्चा हुर्किन्छ भने यो फेज आउँदै आउँदैन। किनभने एउटा राम्रो कल्चर्ड बच्चाले सबै कुरा बुझ्छ, मेरो लागि के राम्रो हो, मेरो ड्याडी आफ्नोलाई नबुझे पनि मेरो ड्याडीले यो मन पर्दैन, मेरो ड्याडी मलाई राम्रो लाग्दैन, मेरो मम्मी मलाई राम्रो लाग्दैन पनि उसले गर्दैन त्यो कुरा। अहिले त्यो कुरा लस हुने कारणले पनि सोसाइटी अलिकति भेट भएको छ जस्तो लाग्छ मलाई। त्यो एउटा इम्पोर्टेन्ट फ्याक्टर हो।
जसो मैले देखिरहेको छु धेरै किशोरीहरू, किशोरहरू अब विभिन्न चाहिँ टेलिभिजन सोहरू, विभिन्न मुभिजहरू, युट्युबहरू, यो चाहिँ नि सामाजिक सञ्जाल, यी विभिन्न खालको चाहिँ नि टेक्नोलोजीले, यो मिडियाको प्रभाव, अरू कुनै प्रभावले गर्दा यो एजुकेसनले एउटा चाहिँ नि वेस्टर्न कल्चरको चाहिँ नि त्यसलाई फलोअप गर्दै जाँदाखेरि 10, 12, 12, 14 वर्षदेखि नै एउटा अफेयर हुने, उसको बोयफ्रेन्ड नहुने त केटी नै हुँदैन भन्ने, ऊ चाहिँ 17, 18 इयर्स पुगिरहेको छैन, 16, 17 वर्ष भएको छैन, उसको दुई तिनवटा बोयफ्रेन्ड पास्ट भइसक्यो अरे, लेटेस्ट बोयफ्रेन्डसँग ऊ अफेयर चल्दैछ अरे।
हजुर हजुर,
यो खालको कल्चर डेभलप भएको छ, यसलाई हामी कन्ट्रोल गर्न पनि सकिरहेको छैनौँ होइन। एउटा एजुकेसनले मान्छेलाई पियर हुनु no, that's not a big issue भनेर चाहिँ आइरहेको छ।
यो हो।
यसले असुरक्षित यौन सम्बन्ध बढ्यो र त्यसले गर्दा हार्म्सहरू र त्यो असुरक्षित यौन सम्बन्ध त्यो एक प्रकारको चाहिँ नि सिन, त्यो पापलाई चाहिँ नि इरेज गर्नका लागि मेडिसिनहरू पनि आइरहेका छन्।
हजुर,
यो गर्दै जाँदा भोलिको समाज कस्तो होला?
हो। त्यो एक्चुअली के भएको छ भने जुन कुरा वेस्टर्न कन्ट्रिजमा छ त्यो एकदम धेरै इमिटेट भइरहेछ हाम्रो कन्ट्रिजमा। हाम्रो जेनेरेसनले त्यो वेस्टर्न कुरालाई धेरै छिटो एड्याप्ट गर्न खोजिरहेछ। That could be one important cause. अनि त्यसको कारण मलाई सिम्पल लाग्छ, this is net, यो इन्टरनेट सर्भिसेस, यो जुन तपाईँको मिडियाको कारणले जो छ, त्यो बच्चादेखि अब तपाईँले हेर्नुहोस्, सानो सानो बच्चाको हातमा फोन हुन्छ। फोन नभइकन खाना नखाने, फोन नभइकन के पनि नगर्ने, अहिलेदेखि भइसक्यो।
यस, क्लास 3 पढ्ने सानो नानीले भ्यालेन्टाइन डेमा रोज लिएर गइरहेछ।
यस, हो,
3मा पढ्नेले रोज बोकेर जान्छ भने 7, 8मा पढ्नेले उसले सेक्सुअल रिलेसन नराख्ला भन्न सकिन्छ?
के हुन्छ हो। यो कल्चर is because बाहिरको सबै कल्चर इमिटेट हुँदै गएको छ र सोसाइटी चेन्ज हो।
या हो।
I think यसलाई त धेरै
यसलाई एजुकेसन त्यसरी तिखारेर दिनु पर्यो, त्यसरी वास गरेर एजुकेसन दिनु पर्यो कि विवाह गर्ने उमेर र सेक्सुअल रिलेसनमा इन्भल्भ हुने उमेर यो हो।
हो।
So we have to involve in sexual intercourse after the marriage.
Yes.
There should be certain age.
There should be certain age, there should be certain criteria, there should be certain thinking which have to be literally put in their brains of kids that they should understand होइन यस्तै हो, यस्तो हुनुपर्छ। अहिले त्यस्तो छैन। Everyone is following Western culture, everyone is following Western culture.
Yeah. So who are the responsible person to give such type of education to the people? Like their parents, the teacher, relatives?
I think it's obviously parents, obviously parents, parents first, school second.
कसलाई मान्नुहुन्छ? जिम्मेवार को हो यति बेला? हो?
Parents, because parents त फर्स्ट छँदैछ।
या।
If your parents are good, I don't think so कुनै पनि त्यस्तो प्रब्लम हुन्छ, किनकि प्यारेन्ट्सको के बच्चा त एउटा एफेक्सनको रुट फलो गर्ने हो नि। उसले जहाँ राम्रो लाग्छ, उसले जहाँ केयरिङ पाउँछ त्यहीँ जान्छ। आमा बुवाको केयरिङ यति राम्रो छ कि त्यही सर्कलमा ऊ भएपछि ऊ राम्रो ग्रो हुँदै जान्छ। सेकेन्ड कुरा हो स्कुल।
हाम्रो अर्को अलि एडभान्स एजुकेसनले के पनि दिन्छ भने तपाईँ, तिमी जो कोही मान्छेलाई गाइड गरिरहेको हुन्छ, आफ्नो खुट्टामा उभिसकेपछि इन्डिपेन्डेन्ट भएपछि 28-30 वर्षतिर बिहा गर्नु भनिरहेको हुन्छ। जति एउटा डिले म्यारी भयो उति खाल उसको चाहिँ लाइफ स्ट्यान्डर्ड एउटा क्वालिटेबल आउँछ भने आउँछ कि उसको यौन जीवन, उसको चाहिँ यौन परिपक्वता 15-16 वर्षबाट सुरु हुन्छ, तर 30 वर्षसम्म बिहा नगर्ने, त्यो बेलासम्म कुनै रिलेसनै नराख्ने भनेर मान्छेलाई भनिरहँदा उसको हर्मोनल कुराहरू, उसको नेचुरल कुराहरूलाई कसरी लेन्दी गराएर जाऊ भनेर भन्ने त कि बिहा चाँडै बिहा गराइदिनु पऱ्यो नि त गार्जेनले।
यो त्यसैले हो, त्यो
यो पनि राइट पोइन्ट हो कि होइन?
यो पनि राइट पोइन्ट हो। एक्चुली यो सबै कुराको डिबेटमा गयो भने त नेभर एन्डिङ इस्यु हो, यसमा कुनै पनि सल्युसन पनि आउँदैन।
ओके,
पर एउटा बिचको बाटो खोज्नुपर्छ। धेरै ढिलो नभए भने धेरै छिटो पनि बिहे नगर्ने, होइन? त्यो एउटा कुरा भयो। पुरै सेटल भएर गर्नुपर्छ भन्ने पनि छैन, बिहे गरेपछि पनि सेटलमेन्ट पाइन्छ।
राइट, त्यो पनि।
या त्यो पनि हो। त्यसै कारणले एउटा बिचको बाटो खोज्यो भने बोथ can be acquired.
Finally यहाँले टिनेजरहरूलाई जो school going, college going boys and गर्ल्सहरू हुनुहुन्छ बिफोर 20का, सो उहाँलाई के सजेसन रहन्छ? सेक्सुअल लाइफ के हो, यदि अनसेफ सेक्स, त्यसबाट हुने हार्म्सहरूबाट एउटा सेटलमेन्टको लागि के गर्ने, के सजेसन दिनुहुन्छ finally?
पहिलो सजेसन त हो कि त्यो एज ग्रुपको बच्चाले के बुझ्नु पर्यो भने they are at that phase of life, they have to study, they have to become a good human being, a perfect human being, एउटा productive person for the society. त्यो थिङ्किङले गयो भने उसको म्याक्सिमम् टाइम उसको स्टडिजमा एन्ड आफूले फ्लरिस गर्नमा जान्छ अनि उसको एटेन्सन यो कुरामा जाँदै जाँदैन। उसले पढ्दैन, उसको दिमाग कतै चल्दैन भन्ने नराम्रो कुरामा मात्रै सोध्छ। पहिलो कुरा त they have to be very much attentive to their studies. यदि उसले स्टडिज राम्रो गर्छ, होइन म त पछि गएर डक्टरै बन्ने, म त इन्जिनियर बन्ने, म यो बन्ने हो, त्यो एकदम फिक्स हुन्छ उसको ब्रेनमा भने her maximum or his maximum time will go in studies. Second कुरा हो, obviously you should be educated enough that it is not good to be inclined in sex like that. Unsafe sex, unsafe contraception, unsafe pregnancy is always harmful for our body. त्यस्तो भएपछि I think problem will be solved.
Thank you so much Doctor Nutan for your valuable suggestion and valuable talk.
Thank you so much.